अनि सुन्नु न, रवि छवि तिमी हामी कोही जान्दैनौँ।
तपाईँ सुन्नु त, तपाईँसित अहिले हामी कुरा गर्छौँ, तपाईँसित अहिले कुरा गर्छौँ।
अदालत गेटमा पीडितको प्रदर्शन चलिरहँदा रासोपा समर्थक सहकारी पीडित अनुराधा श्रेष्ठको नेतृत्वमा केही रासोपाका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालय कास्कीमा पुगे। उनीहरू काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई सहकारी प्रकरणमा रविबारे प्रमाण माग्न भन्दै त्यहाँ पुगेको बताउँदै थिए। सहकारी पीडितका नाममा रासोपाका समर्थक काङ्ग्रेस कार्यालय पुगेपछि सूर्यदर्शनका अन्य पीडितहरू पनि त्यहाँ पुगे। दर्शकवृन्द, दुवै पक्ष आम्ने सामने हुँदा केही बेर स्थिति तनावग्रस्त भयो।
म गगनलाई प्रमाण लिन आएको, गएर आउनेहरू प्रमाण छ भनेपछि प्रमाण माग्न आएको गगनसँग।
होइन, हामी पीडितसँग नमिसिएर तिमी कतै एक्लै रोइछौ त? अनि हामी पनि पीडित हो त फेरि।
तपाईँहरूले त खालि राजनीतिक मात्रै गर्नुहुन्छ त, त्यो राजनीति छैन त नि।
कस्तो राजनीतिको छ? तिमी जस्तै रुने भए हेर, हामी पनि तिमीले है औषधि खाएर अहिलेसम्म बाँच्ने स्थिति छैन।
मैले के भनेछ, के भन्नुभएको छ तपाईँले?
अनि हामीसँग मिल्ने हो भने त तिमी हामी जस्तै, तिमी एक्लै हौ।
कस्तो के मिलिन सिल्ली कुरा हो र तपाईँले? मैले के गरेको छु र?
अनि किन पार्टीले केही गरेको छैन कि?
मेरो खुसीले आउन नपाउने?
हेर, हामी भनेको तिमी पनि
तपाईँको लागि कसले लड्छ? मेरो लागि लड्छ? के गर्न आएको तपाईँहरूले?
तिमी रुनै परेन त्यसरी।
मैले के भनेको छु तपाईँको लागि?
सहकारी पीडित भएर तिमी हामीसँगै आऊ न, तिमी एक्लै किन रुन्छौ? हामी पनि रुन पर्ने भयो नि त। हामी रोइदिउँ, मिडियासँग रोएर हाम्रो केही हुन्छ ल भन।
रुनु त रुनु,
मिडियाले के दिन्छ हामीलाई?
मैले के गरेको छु? तपाईँहरूले मलाई के गर्न खोजेको? के गर्न खोजेको?
सोचेको होइन, त्यस्तो होइन नि त।
मेरो सरकारीको पैसा छैन,
तिमी हामी नि पीडित हो क्या अनु? सुन न, हामी पनि पीडित हो क्या अनु?
के गर्न खोजेको तपाईँहरूले?
यति बुझ।
दिएको रोएर बेस डुप्लिकेट आँसु हो।
सुन त, सुन त, सुन, तिमी जस्तै पीडित हामी पनि हो। हामी रोइदिउँ, हामी मर्नेसम्म भयो नि अनु।
मलाई टर्चर गर्ने के अधिकार तपाईँहरूको?
हामी घरमा रविलाई थुन्नै पर्छ, किन निकाल्ने भने थुन्ने हो रविलाई।
पनि छ त। तर थुन्नु कि नथुन्नु मलाई के मतलब?
रविले खाएको पैसा तिर्न पर्यो नि त पहिला।
मलाई के मतलब? रवि त थुन्नु कि नथुन्नु?
रविले पैसा नतिरेछ रविलाई थुनिन्छ।
मलाई किन व्यक्तिगत टर्चर गर्ने तपाईँहरूले?
छोटे तिमी नबोल, तिमी एक्लै किन भयौ भनेको मैले।
मलाई त गगनसँग प्रमाण चाहियो। भनेको गगन दाइलाई प्रमाण दिनुहोस्। रविलाई थुन्न पर्यो, प्रमाण माग्न भनेर आएको यहाँ।
रविलाई थुन्नको लागि प्रमाण माग्न आएकी हौ।
के गर्न खोजेको तपाईँहरूले?
सुन्नु भयो
प्रमाण खोज्न आएको गगनसँग। गगन दाइलाई प्रमाण दिनुपर्छ।
हामी पीडित त हामी पनि। तपाईँ के भनेको? कस्तो पेस गर्ने? रविलाई थुन्ने हो, रविलाई थुन्ने हो। कसले हो रविलाई निकाल्ने भनेको? यिनीहरू पीडित होइनन्।
मेरो पैसा होइन, गगनसँग प्रमाण चाहियो भनेर म माग्न आएको।
तिमी पीडित भएदेखि हामीसँग हुन्थ्यौ कि हुन्थेनौ? कस्तो पीडित? तिमीले कस्तो प्रमाण मागेकी हौ के?
गगनसँग माग्नु पहिला संसद बन्द गरेर
गगनबाट प्रमाण लिएर बाहिर निस्क।
गगन दाइले प्रमाण दिनुपर्छ।
पार्टीका मान्छेलाई बिहान भेटाएको, सहकारीलाई किन भेटायो?
गगनले प्रमाण दिनुपर्छ।
पार्टी कार्यालयमा किन बोलायो गगनले? गगनले पार्टी कार्यालयमा किन बोलायो?
मैले कति पैसा खाएको मलाई थुन्ने? तिमीहरूको लागि दुई।
बदमासहरू गगनले प्रमाण दिने।
दिदी, जस्तो अहिले यहाँ के भइरहेको खास किन
यहाँ चाहिँ सहकारी पीडित हुँ भनेर नेपाली काङ्ग्रेसको आज हाम्रो गगन थापा आउनु हुँदो रहेछ।
यहाँ नेपाली काङ्ग्रेसको
हामी पनि त, हामीले पनि त दुःख हो, हामीले पनि त दुःख देखाउन पाउनु पर्यो नि। रविले दिने हो कि छविले दिने हो कि हामी सहकारी पीडितको पैसा राज्यले दिने हो गगनले भन्नुहुन्छ र के गगनले दिने हो हामीलाई? दिने भए हामी पनि भेट्छौँ नि त गगनलाई। अहिलेसम्म 2 वर्ष भयो हामी सङ्घर्ष समिति हाम्रो गोजीको पैसा फाल्ने, हामी समय फाल्ने, हामी राजनीतिक पार्टी होइन। सहकारी पीडितले एकहोरो सङ्घर्ष गरेको छ, कहिले पैसा आउँछ भनेर मात्रै हामी कुरेको हो। होला प्रमाण भेटिए रविलाई थुने। अनि गगनसँग यो हाम्रो सहकारी पीडितले न्याय माग्नलाई आएकी हो कि रवि थुन्ने प्रमाण माग्न आएकी हो?
को चाहिँ?
यो हाम्रो अनुराधा श्रेष्ठ भनेको रासोपा पार्टीकी हुन्थ्यो नि, सहकारी पीडितको लागि आएकी हुन् कि यिनी चाहिँ आफ्नो रवि पार्टी छुटाउन आएकी हुन् त नि, माग्न प्रमाण माग्न आएकी हुन् अरे।
ए हजुर,
त्यही कुरो बुझ्यौँ हामीले अहिले।
ए।
हाम्रो चाहिँ तिमी किन कहाँ जान आयौ त नि अनु एक्लै भनेको, तिमीलाई के चाहियो? म गगनसँग प्रमाण माग्न आएको हो रवि छुटाउनको लागि भनी। सुन्नुभयो नि सबैले अहिले, त्यही भने कि भनिन? त्यही भने नि त। कहाँ आएको अनु तिमी एक्लै, हामी उहाँ थियौँ भन्दाखेरि चाहिँ म प्रमाण माग्न आएको रविलाई छुटाउने भन्न आएकी।
भनेपछि त सामाजिक सञ्जालमा जो अहिले एउटा भाइरल छ रोको, ए हजुर,
त्यो रोएर भाइरल भएन बाबु, पत्रकारले यति कुरो बुझ्नु, रोएर भाइरल भएन। हामी मर्नसम्म भएन, हामी कति औषधि खाइएको छ, हाम्रो घरको व्यथा हामीलाई थाहा छ। रोएर भएन, मरेर भएन, घरमा डिभोर्स हुने अवस्था भइसक्यो। हामीले पैसा राख्नाले के हामी यहाँ आँसु देखाएर हुन्छ? हामी सङ्घर्ष गर्ने हर जसै न्याय पाउनलाई यिनलाई यी खाएका हतियार चोर डाकाहरूलाई थुनेर पनि हामी पैसा लिन्छौँ।
तपाईँहरूले चाहिँ रविलाई थुनेर पैसा पाउनुहुन्छ?
अनि रवि निक्ली किन त? रविले अहिलेसम्म किन केही गर्न सकेनन् त?
रवि तपाईँहरूले पैसा जम्मा गर्दा रवि अमेरिका थियो कि नेपाल थियो?
त्यो हामीलाई चाहिएन। प्रमाण किन दिए? भेटिएर राखे।
रविले एक रुपियाँ खाएको छैन, म यसको ग्यारेन्टी म लिन्छु।
अनि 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 सुन्नु न,
तपाईँले पैसा कहाँ जम्मा गर्नुभएको?
तपाईँ सुन्नु त, तपाईँसित अहिले हामी कुरा गर्छौँ, तपाईँसित अहिले कुरा गर्छौँ यता।
रवि छवि जीवी हामी कोही जान्दैनौँ, हामी कोही जान्दैनौँ। सुन्नु त, एउटा कुरो सुन्नुहोस् है, रवि छवि जीवी हामी जान्दैनौँ, हामीलाई थाहा छैन। प्रमाण भेटिएर होला, प्रमाण भेटेर होला। हो, हाम्रो पैसा तपाईँले के खोज्नु भएको? तपाईँ सहकारी पीडित हो? कुन सहकारी पीडित हो यो? खोजेको रवि के हो यो? यो गुन्डी, यो गुन्डी।
तपाईँहरू यो गेटमा चाहिँ किन आइरहनु भएको छ खास?
यहाँ यस्तो छ, अब हामी मुद्दाको पैरवी गर्ने, मुद्दाप्रति ध्यानाकर्षण हुनु हामीले हालेको जाहेरीकर्ताको यो स्वाभाविक हो।
हामीले जाहेरकर्ताको त स्वाभाविक हो।
हामीले देवानदेखि आजभन्दा 1-1.5 वर्ष अगाडिदेखिबाट नै हरेक आज रवि छविको मात्रै विषय होइन, जति पनि प्रतिवादी पक्राउ भए अनि प्रतिवादीको विषयको छ, प्रतिवादीको विषयमा छ, त्यो हामी चाहिँ ध्यानाकर्षण गराएको, हामी आएको।
हामीले नारा पनि लगाएको थियौँ नि अदालत अगाडि, हेर्नुभयो होला मिडियाले, तर हामीले यो काम त अहिले गरेका छैनौँ नि त सर। न्यायालयलाई छोडेका छौँ नि।
किन भन्दा यहाँ न्यायालयले आफ्नो काम गर्दा गर्दै, प्रहरी प्रशासनले आफ्नो काम गर्दा गर्दै प्रतिवादीहरूका तर्फबाट पनि न्यायालयलाई प्रभावित पार्ने, न्यायालयकोहरूको विरुद्धमा कानुनको मान मर्यादा, अदालतको मान मर्यादा विरुद्ध काम गर्ने किसिमका गतिविधि त केही न केही त भएका छन्। सबैलाई बस्नु छ, सबैलाई ठगेर बस्नु छ, दुनियाँलाई रुवाएर बस्नु छ। त्यो भएको हुनाले हामी पनि जाने कहाँ हो त? घर बसेर पैसा पाइने त भन, 2 वर्ष भइसक्यो यहाँ हिँडेको, अहिलेसम्म 1 रुपियाँ पैसा फिर्ता पाएका छैनन् कुनै पीडितले भनेपछि हामी पनि यसमा ध्यान आकर्षण हुनु, हामीले के भइरहेछ चासो खासो र गुनासो राख्नु पाउनु यो हाम्रो अधिकारको कुरो हो। त्यो भएको हुनाले उनीहरूले जसरी प्रोटेक्ट गरिरहेछन् आफ्नो विषयलाई, हामीले पनि हाम्रो मुद्दाको त्यो विषयमा अगाडि बढ्नु यो स्वाभाविक हो जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले अब न्यायालयले गर्छ के अरे, प्रहरीले गर्छ के अरे भन्दै गर्दा घर सुतेर बस्न नसकिँदो रहेछ, मन मान्दैन हजुर। आज पाए पनि हुन्थ्यो, भोलि पाए पनि हुन्थ्यो भन्ने छ हामीलाई पनि। हामी त यति मात्रै होइन कि भएका प्रतिवादीलाई खोज्दै हिँडेर प्रहरीलाई देखाएको अवस्थामा छ, खोज्दै हिँडेर फेला पारेर ऊ त्यहाँ बसेको रहेछ भनेर देखाएर प्रहरीले पक्रेर ल्याएको अवस्था पनि छ नि त। त्यो भएको हुनाले आजसम्म पैसा फिर्ता पाइएको छैन। त्यो भएको हुनाले जहिलेसम्म पैसा दिँदैनन् तबसम्म यिनीहरूको सबै श्री सम्पत्ति बेचेर अब नियम कानुन अध्याय आउनु पर्यो, यिनका सम्पत्ति लिलाम गरेर चाहिँ जनतालाई पैसा फिर्ता गर्नुपर्छ, चाहिँ न्यायालयले यो काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुरको नाम भनिदिनु न।
मेरो नाम किरण श्रेष्ठ, घर पोखरा।